भजो रघुकुल तिलकहं रामं भजो।
नमस्कार दर्शकहरूलाई, यो साई प्रेम युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले भगवान श्री सत्य साई बाबा, शिरडी साई बाबा लगायत विभिन्न सन्त महात्माहरूको बारेमा सत्सङ्ग, पुस्तकहरू वाचन, साधकहरूको अनुभूति नित्य हामीले ईश्वरीय अनुग्रह अनुरूप, उहाँको इच्छा अनुरूप हामीले प्रसारण गरिरहेका छौँ। यो उहाँकै प्रेरणाले साई प्रेम नामक यो युट्युब च्यानल सुरुवात गरिएको हो। म प्रस्तोता राजनमणि पौड्याल। आज हामी यो भगवान श्री सत्य साई बाबाको सत्यम् शिवम् सुन्दरम् विनोद प्रसाद धितालज्यूले नेपालीमा अनुवाद गर्नुभएको, मूल लेखक हुनुहुन्छ एन कस्तुरी। हामीले क्रमशः वाचन गरिरहेका छौँ। आज हामी यो भगवान बाबाको पहिलो यो शीर्षक रहेको छ श्री मानव रूपमा। श्री वैकुण्ठाधिपति भगवानले साध्वी माता ईश्वरमाको पुकार सुनि जहाँ मानव रूप लिनुपर्ने थियो त्यो कुराको निर्णय गरेर स्वयं पुट्टपर्तीको धरतीमा नै पाल्नुभयो। धर्म स्थापनाको लागि भगवानले अनेकौं पटक मानव रूप धारण गरेर पृथ्वीमा अवतार लिनुभएको छ। आज पनि भगवानले यही उद्देश्यले नै मानव रूप धारणा गर्नुभएको छ। अहिले भइरहेको मानव रूपको यथार्थ गाथा पनि यही नै हो। भगवान श्री सत्य साई बाबा सन् 1926 नोभेम्बर 23 तारिकका दिन भारतको आन्ध्र प्रदेशको पुट्टपर्ती नामको एउटा सानो गाउँमा मानव रूपमा अवतीर्ण हुनुभयो। भगवान श्री सत्य साई बाबाले मनुष्य अवतार लिएर आउनुभएको यो आन्ध्र प्रदेशको इतिहासको जानकारी लिँदा पुट्टपर्ती पहिले पनि सुपरिचित गाउँ थियो भन्ने कुरा स्पष्ट हुन्छ। यो गाउँलाई त्यस क्षेत्रका मानिसहरूले आफ्नो हृदयमा उच्च स्थान दिएको पाइन्छ। इतिहास र अनुश्रुतिद्वारा संस्मरणलाई ताजा बनाइराखेको यो गाउँको तत्कालीन कथा पढ्दा आज पनि नवजवानहरू उत्साहित हुन्छन्। पुट्टपर्तीको नाउँ पुट्टु भन्ने शब्दबाट बनेको हो। पुट्टले हिन्दी बाम्बी र संस्कृत वाल्मीकि, नेपाली सर्पको बास भएको कमिलाको गोलोको पर्वत बुझाउँछ र पर्ती संस्कृत वर्धिनी शब्दको अपभ्रंशबाट बनेको वृद्धि जनाउने शब्द हो। यसैले पुट्टपर्तीको अर्थ सर्पले वासस्थान बनाएको कमिलाको गोलाहरूले भरिएको गाउँ हुन्छ। यस गाउँको बारे परम्परागत रूपमा सुन्दै सुनाउँदै आएको रोमाञ्चकारी कथाले जिज्ञासु व्यक्तिहरूलाई यस गाउँको उत्पत्ति सम्बन्धमा आफ्ना जिज्ञासाहरू मेट्न आकर्षित गर्दछ। अति प्राचीन कालमा यो गाउँलाई गोल्लपल्ली अर्थात् गोपाल गाई पाल्ने गोठालाहरूको गाउँ भनिन्थ्यो। यो नाउँ भगवान श्रीकृष्णको लीला र बाँसुरीको मन्त्रमुग्ध धुनलाई स्मरण गराउने सम्बोधन हो। सम्पन्नशाली गोपालहरूले भरिएको यो गाउँमा श्रीकृष्णको गोकुलमा जस्तै चिल्ला मोटा सुन्दर गाईहरू थिए भने त्यसरी नै घर घरमा दुध दहीको छेलो खेलो नै थियो। गोल्लपल्ली गाउँको दुधको विशेष रूपको स्वाद तथा मिठास आसपासका गाउँठाउँहरूको दाँजोमा अतुलनीय थियो। तर कालको गति कहिल्यै टरेर टर्दैन। यही गाउँको एउटा गोपालमाथि एक दिन एउटा दुःखदायी घटना हुन पुग्यो। उसको एउटा गाई वरपरका पहाडी भूमिमा चरेर घर फर्कँदा त्यसका थुन सुक्खा देखियो। दुधको एक थोपा पनि देखिएन। त्यो गोपाललाई यो कुराले ज्यादै आश्चर्यमा पार्यो।
त्यसैले उसले त्यो गाईको पछि पछि लाग्ने निश्चय गर्यो। ऊ चरनको समयमा विशेष रूपले त्यही गाईको वरपर नै रहेर चियो गर्न लाग्यो। भोलिपल्ट चरेर फर्केका गाईहरूले कुँडो खाएपछि आआफ्ना बाछाहरूलाई दुध खुवाउन लगे, तर सो गाई चाहिँ आफ्नो बाछो र आफ्ना साथी गाईहरूलाई छोडेर चुपचापसँग त्यस ठाउँबाट सुरुक्क निस्केर गयो। त्यो देखेपछि गोठालो पनि त्यसको पछि पछि लाग्यो। जाँदा जाँदा त्यो गाई गाउँ बाहिर एउटा खेतमा रहेको कमिलाको गोलाको नजिक पुग्यो। पछि पछि लाग्ने त्यो गोठालोको कौतूहलता र आश्चर्य बढ्दै गयो, किनभने अकस्मात त्यो कमिलाको गोलाबाट एउटा नाग त्यो गोमाताको प्रतीक्षा गरेर बसिरहेको झैँ गरी चलबलाउँदै बाहिर निस्कियो। अनि उत्तिखेरै त्यो गाईको दुधले भरिएको थुनको नजिकै पुगेर उँभो मुख लगाई आफ्नो विशालो मुखले अमृत जस्तो दुध पिउन थाल्यो। हरे, कस्तो ताजुब लाग्दो छलपूर्ण तमासा भन्ने कुरा सोच्दा सोच्दै उसको हृदय रिसले काप्यो र विवेक हराउँदै गयो। रिसले चुर भएको त्यसले तुरुन्तै आफ्नो नजिकै रहेको एउटा ठुलो ढुङ्गो उठायो र दुई हातले जोडसँग त्यो नागको फणामा नै हान्यो। त्यो प्रहारको पीडाले छटपटाउँदै आफ्नो अन्तिम सास लिन लागेको त्यो नागराजले पनि तत्कालै सर्पहरूले व्याप्त भएर पनि अनगिन्ती कमिलाका गोलाहरू भरिएर यो तिम्रो गाउँको नाश हुनेछ भन्ने श्राप दियो। यसै श्रापको कारणले थोरै समयमा नै त्यहाँको खेत, बगैँचा, नदी तीर, घर, आँगन, पहाड आदि सबै ठाउँहरूमा कमिलाका गोला नै गोला देखिन लागे। गोधनको पनि क्षय हुन लाग्यो। गाउँलेहरूको अनुहारमा निराश लाग्दो यस वातावरणले उदासी छायो। अब गोल्लपल्ली पनि वाल्मीकिपुर कमिलाको गोलाको गाउँ भनिन लाग्यो। जनसाधारणले यसैलाई पुट्टपर्ती नामले नै बोलाउन लागे। सुशिक्षित व्यक्तिहरूले वाल्मीकिपुर भन्न लागे। वाल्मीक संस्कृत शब्द हो। वाल्मीकिको नाम पनि यही वाल्मीक शब्दबाटै बन्न गएको हो। निश्चय नै वाल्मीकिको नामसँग मिल्दोजुल्दो यस गाउँको नाम बुढापाकाहरूलाई चित्त बुझ्दो थियो, किनभने वाल्मीकि तिनै अमर महर्षि हुन् जसले भगवान श्रीरामको गाथा गाएर मानव जातिलाई पूर्णताको बाटो देखाएका थिए। यो कुनै कपोल कल्पित कथा होइन, खास घट्न गएको सत्य घटना नै हो। यसको प्रमाण दिनको लागि गाउँलेहरूले शङ्का गर्ने मानिसहरूलाई गाउँको सिमानामा रहेको एउटा मन्दिरमा लिएर जान्छन्। त्यो मन्दिरमा त्यहाँका पूजित देवताको रूपमा त्यो रिसाएको गोठालाले नागराजमाथि फ्याँकेको त्यही गोल ढुङ्गा स्थापना गरिएको छ। त्यो ढुङ्गामा नागराजको रगतको रेखा अहिले पनि स्पष्ट रूपमा देखिन्छ। साथै प्रहारको चिन्ह पनि रहिरहेकै छ। नागराजको श्रापको कारणले नै गोल्लपल्लीको दुध दहीको ऐश्वर्य नदी सुक्न गयो र सबै गोठालाहरूले गरिबी जीवन बिताउन पर्यो भन्ने भनाई अझै पनि सुनाउँछन्। फेरि त्यहाँका सारा गाउँलेहरू यो श्रापबाट मुक्ति पाउनुको लागि गाउँका बुढाबुढीहरू त्यही ढुङ्गालाई नै गोपाल स्वामी मानेर मन्दिरमा प्रतिष्ठापन गरी पश्चातापपूर्ण आँसुका धारा बगाउँदै भक्तिपूर्वक नतमस्तक भई पूजा गर्न थाले। यसपछि फेरि आश्चर्यजनक अर्को घटना घट्यो। त्यो ढुङ्गामा केही वर्ष अगाडिदेखि एउटा आकृति छर्लङ्ग देखिन लाग्यो। यो प्रकट हुनाको कारण स्वयं श्री सत्य साई बाबा नै हुनुहुन्थ्यो। उहाँले केही व्यक्तिलाई त्यो ढुङ्गा पखालेर त्यो चोट लागेको ठाउँपट्टि चन्दन लेपन गर्न लगाउनुभयो। यसो गर्नासाथ चोट लागेर खाल्टो परेको त्यो ठाउँमा विश्वमोहन वेणुगोपालको गाईतर्फ फर्केर उभिएको अर्थात् श्रीकृष्णको एउटा गोपाल स्वामी मूर्तिको रूपरेखा तयार भएको सबैले देखे। भोलाभाला ग्रामवासीहरू आजसम्म पनि मुरलीमोहन श्रीकृष्णको बाँसुरीको मनमुग्ध गर्ने त्यो स्वर सुन्न सकिन्छ भनेर ठोकुवा गर्दछन्। श्री सत्यसाई बाबाद्वारा त्यो घटना घटित भएको दिनबाट नागराजको श्रापको दुशक्ति, नराम्रो शक्ति लोप भएर पुट्टपर्तीमा पशुधनको उन्नति हुँदै गयो। पुट्टपर्ती धेरै समयसम्म एउटा गढ किल्लाको रूपमा पनि रह्यो। गाउँको पूर्वी सीमापट्टि आज पनि एउटा प्राचीन किल्लाको बुर्जा आफ्नो शिर उँचो गरी उठाएर चारैतिरका क्षेत्रमाथि आफ्नो प्रभुताको र साथै राजु वंशको सार्वभौम सबैतिर फैलिएको ख्यातिको साक्षी भइरहेको जस्तो लाग्छ। यसै प्रदेशका एउटा अज्ञात कविले यहाँको प्राकृतिक सौन्दर्यको वर्णन गर्दै यसो भनेका छन्, खोचमा छलछलाउँदै बग्ने चित्रावती नदी शत्रुहरूको लागि पानीको किल्ला रूपको खाडल रूप भई पर्वतहरूमा जडिएको हरियो रत्न झैँ देखिन्छ। वरिपरि मन्दिरहरूबाट निक्लेका घण्टाका उच्च झन्झनाहट आवाजहरू, चिक्करायले बनाएको सुन्दर पोखरीले अलङ्कृत नजिकै विजयनगरका सुविख्यात सम्राट बुक्का रायले बनाएको सहर पुट्टपर्ती लक्ष्मी र सरस्वती दुवै देवीहरूको वासस्थान नै हो भन्ने हुन्छ। वास्तवमा पुट्टपर्ती पण्डित विद्वानहरूको साथै सुरवीर र दानीहरूको पनि फुलबारी हो। यहाँका राजवंशले सुविख्यात महर्षि वेङ्कावधूतको समयदेखि नै धर्मपरायणतामा आफ्नो प्रसिद्धि पाएको थियो। यो राजवंशले गोपाल स्वामी मन्दिरको निर्माण मात्र गरेन कि आजभन्दा 50-60 वर्ष पूर्व श्रीकृष्णकी दोस्री रानी सत्यभामाको मन्दिर स्थापना गर्ने श्रेय पनि यसै वंशका धर्मपरायण व्यक्ति श्री कोण्डम राजुलाई नै प्राप्त भयो। सारा भारतवर्षभरि सत्यभामाप्रति श्रद्धा समर्पित गरिने यस्तो मन्दिर यो एउटै हो भनिन्छ। श्रीकृष्णकी प्रथम पटरानी रुक्मिणीलाई सौताको नजरले हेर्ने सत्यभामाको यो मन्दिर बनाउने प्रेरणा उनलाई कसरी मिल्यो भन्ने बारे शतायु 100 वर्ष पुगिसकेको कोडम राजुलाई सोद्धा भाव विवल भई उनको आँखामा हर्षका आँसु उर्लिन पुगेको लेखकलाई सम्झना हुन्छ। उनले आफ्नो प्रेरणाको मूल स्रोत सपनामा घटेको घटना हो भने। उनले अगाडि भन्दै गए, त्यो सपनाको अनुभव मात्र मान्ने सकिँदिन, विचित्र घटना लाग्छ त्यो। वर्षा ऋतुको समय छ, बिजुली चम्किएको छ, साथै बादलको गर्जन त्यत्तिकै छ। यस्तो घनघोर वर्षामा अलिकति पनि नडराएर म नदी किनारा हुँदै गाउँतिर शान्त चित्तले गइरहेको थिएँ। त्यसै बेला अचानक कुनै स्वास्नी मानिसले रोएको स्वर सुनिन आयो। घनघोर अँध्यारोमा लगातार एक टक लगाएर हेर्दा एउटी अत्यन्त सुन्दरी रूपकी एक माता समान महिला भिजेको वस्त्रमा रुँदै उभिएको देखे। सौभाग्यवश ममाथि उहाँको दृष्टि पर्यो र मलाई बताउन थाल्नुभयो, मेरो प्राणनाथले तिमी यहीँ बस, म तिम्रो लागि पारिजात फुल लिएर आउँछु भनी मलाई यहाँ छोडी जानुभयो। पला पला बित्दै जाँदा कैयौँ दिन बित्दै गए, तर पनि म मेरा पति वासुदेव कृष्णको प्रतीक्षा गरिरहेको छु। ती नन्द नन्दनको छलकपट कसले जानेर सक्छ र? अब त यो वर्षाको कठोरता र सारा शरीर नै कठ्याउने हावाको गति सहन नसकिने नै भयो। के तिमी मेरो निम्ति एउटा मन्दिर बनाउन सक्दैनौ? यही हो म प्रति देवीको आज्ञा। त्यतिखेरै म बिउजिहालेँ। भोलिपल्टै त्यही मन्दिर बनाइदिने आज्ञाको ध्वनि नै शुभ मुहूर्त मानी मन्दिरको कामको आरम्भ भयो र यस्तो किसिमले सत्यभामा देवीको मन्दिर स्थापना भयो। यही हो कोडम राजुको सपनाको सत्य कथा। कोडम राजु वास्तविक रूपमा पूर्ण योगी नै थिए। आफ्नो 110 वर्षको जीवनकाल उनले भगवानको सेवामा नै बिताए। उनको प्रतिदिनको अधिकांश समय भगवानको आराधनामा नै बित्थ्यो। सङ्गीत र नाटकमा उनलाई अत्यन्त रुचि थियो। आफ्नो अनुभव तथा अभिरुचि अनुसार त्यो प्रदेशमा लोकप्रिय भएको लेपाक्षी रामायण नामक महाकाव्य कोडम राजुले कण्ठस्थ नै गरेका थिए। त्यो रामायणलाई लेपाक्षी रामायण भन्नाको कारण लेपाक्षीका एउटा कविद्वारा सिलसिला मिलाएर रचना गरिएका गीतहरू हुनाले नै हो।
ती गीतहरूमा रामायणका घटनाहरूलाई नाटकीय बिम्ब विधान अर्थात् चित्रपूर्ण व्याख्या र कलात्मक प्रचुरताले चित्रित गरिएको छ। पुट्टपर्ती र तातुकका अरू गाउँहरूमा रामायण कथा या रामलीलाको आयोजना हुँदा लक्ष्मणको अभिनयको लागि कोण्डम राजु नै आग्रहपूर्वक निमन्त्रणा गरिएका हुन्थे। लक्ष्मणको भातृप्रेम, प्रशंसनीय सेवा, अतुलनीय पराक्रमको साथै सम्पूर्ण रूपमा शरणागतिको मनोभावना आदिको अभिनय कोडम राजु लक्ष्मणको रूपमै तन्मय भएर नै गर्दथे। उनका आफ्ना तन्मयतापूर्ण अभिनयले प्रत्येक दर्शकको हृदयमा अमर छाप पारेर नै छोड्दथ्यो। यसरी उमेरले आफूलाई असमर्थ नपारिन्जेलसम्म सयौं पटक उनी लक्ष्मणको अभिनय गरेर नै नाटकीय रङ्गमञ्चमा देखा परिरहे। उनी पुरा शाकाहारी थिए र सम्पूर्ण पवित्र धार्मिक हिन्दू पर्वहरूलाई श्रद्धापूर्ण हृदयले नियमपूर्वक पालना गर्दथे। उनले आफ्ना छोरा नातिहरूको नजिक एउटा पर्णकुटी, घाँसपातको कुटी बनाएका थिए र उनी त्यहाँ बस्दथे। यो पर्णकुटी ऋषिमुनिहरूकै पर्णकुटी झैँ थियो र सदैव रामायणका गीतहरूले गुन्जायमान भइरहन्थ्यो। उनका खाटको चारैतिर आफ्ना वृद्ध बाजेका मुखबाट पुराणका कथाहरू सुन्नका लागि ससाना नानीहरू सधैँ भिड लागिरहन्थे। उनी पनि ती ससाना नानीहरूलाई देवताहरू र देवता तुल्य व्यक्तिहरूका कथा सुनाउन अत्यन्त आनन्द मान्दथे। उनको अभिनय र सङ्गीतद्वारा हुने पुराणका प्रत्येक पात्रहरूको जीवन्त चरित्र चित्रणबाट मन्त्रमुग्ध नानीहरू निकै उत्साहित हुन्थे, अत उनीलाई कहिल्यै घेर्न छाड्दैनथे। यसरी वृद्ध कोडम राजुलाई पनि घेर्ने केटाकेटीहरूमध्ये एउटा बालक थिए, उनका आफ्नै नाति सत्यनारायण। यी बालक वृद्ध बाजेका आँखाका तारा नै थिए। बालकको अत्यन्त मिठासपूर्ण सुरिलो गला, रसिलो वचन, अत्यन्त कोमल शरीर, गान निपुणता तथा नृत्य चातुर्यले बुढा बाजे मोहित भएका थिए। बुढा कोण्डम राजुको बालक सत्यनारायणप्रति विशेष माया हुनाको अर्को कारण थियो त्यो सानो बालकको सामिष भोजन प्रतिको जन्मसिद्ध घृणा। छिमेकमा कहीँ मासुको प्रकार पाकेको रहेछ भने त्यसको वरपरसम्म पनि ती बालक बस्दैनथे। दोस्रो विशेषता बालक सत्यनारायणको सानो उमेरमै सुयोग्य पाकशास्त्री हुनु थियो। 6-7 वर्षको सानो उमेरमै पनि वृद्ध बाजेको सानो भण्डारामा उपलब्ध हुने नगण्य वस्तुहरूबाट पनि सहजैसँग अत्यन्त छिटो चालले स्वादिष्ट खाना तयार गर्दथे। श्री बाबा अहिले पनि आफूले वृद्ध बाजेको भान्सामा गएर भात, तरकारी, अचार आदि वस्तुहरू आफ्नो आमाले दुई छोरीहरूको सहयोग लिएर तयार गरिएको समयमा भन्दा धेरै कम समयमा तयार गरिसक्ने कुरा आफ्नै मुखारबिन्दबाट भन्नुहुन्छ। पछि श्री सत्यसाई बाबाको आशीर्वाद लिन आउने भक्तगण वृद्ध पितामह कोण्डम राजुको आश्रममा पनि गएर उनको चरण स्पर्श गर्ने प्रथाको परिपालन गर्दथे। वृद्धावस्थाले जर्जर भएका कोण्डम राजु थर थर काप्ने आफ्ना खुट्टाको अलिकति पनि चिन्ता नगरी आगन्तुकहरूको प्रणाम स्वीकार गर्न आफ्नो खाटबाट ओर्लन प्रयत्न गर्दथे। आफ्नो वंशमा साक्षात् भगवानको अवतार भएको देखेर उनको हृदय आत्मसम्मानको गरिमाले भरपूर भएको कुरा उनको आँखाको तेजिलो चमकले स्पष्ट पार्दथ्यो। यो पृथ्वी तलमा 110 वर्षको जीवनकाल बिताएर श्री कोण्डम राजु सन् 1950मा परलोक भए। अन्तिम सास लिँदासम्म पनि लेपाक्षी रामायणमा उल्लेखित बानरराज बालीको अन्तिम घडीमा श्री रामचन्द्रबाट पाएका आशीर्वाद सम्बन्धी गीत उच्च स्वरले गाउँदा गाउँदै उनको आत्मा शान्तिपूर्वक अनन्त विलीन हुन गयो। भारतका सन्त इतिहासमा उनको पनि ससम्मान स्थान हुने कुरा निर्विवाद छ। श्री कोण्डम राजुकी धर्मपत्नी लक्ष्मम्माको स्वर्गवास पतिको निधनको लगभग 20 वर्ष अघि भएको थियो। साध्वी लक्ष्मम्मा अत्यन्त धर्मात्मा महिला थिइन्।
आफ्नो शारीरिक श्रम तथा धनको खर्चको कति पनि चिन्ता नगरी ती साध्वी सबै थरी उपवास तथा व्रतहरूका विधि नियम अनुसार नै कठोर रूपले पालन गर्दथिन् र सधैँ नै नाम स्मरण र जपमा नै लागिरहन्थिन्। आफूले गरेका धर्म कार्यहरूबाट शास्त्रहरूमा उल्लेखित दिव्य आशीर्वादको सञ्चयमा मात्र उनको ध्यान जान्थ्यो, न कि अरू कुनै सांसारिक सुखभोगमा। श्री कोण्डम राजुका दुई सुपुत्र थिए। राजु वंशका सुविख्यात पूर्वज श्री बेङ्क बदूतको नाम अनुसार नै दुवै छोराको नाम राखिएको थियो। एउटाको नाम पेद्द बेकम्पा राजु र दोस्रोको नाम चिन्न बेकम्पा राजु थियो। दुवै छोरा आफ्ना बाबुकै समान सङ्गीत र नृत्य कलामा निपुण थिए। यसरी नै धर्मपरायणतामा पनि दुवै कति पनि कमी थिएनन्। त्यस्तै हृदयको सरलतामा पनि सहज थिए। तर पनि दुवै सुपुत्रहरूमध्ये कान्छा छोरा चिन्न बेकम्पा राजु साहित्यिक रचनाको साथै ज्योतिषशास्त्र तथा परम्परागत औषधि जन्तर आदिको निर्माण विधिमा पनि राम्रो दखल भएका बहुमुखी प्रतिभाका धनी थिए। कर्नुल जिल्लाको कोलीकुन्तला तालुकको कोलिमी गुण्डल गाउँमा राजु परिवारको केही जमिन थियो। जेठो छोरा उमेरदार भएपछि कोण्डम राजु तिनीलाई लिएर आफ्नो त्यो गाउँतिर गए। रत्नाकर वंशजहरूको त्यो गाउँको जमिन 30-40 वर्षअघि लामो समयदेखि नै भाडामा खेती गर्न दिइराखेको थियो। आफ्नो जमिन जोत्ने किसानहरूसँग परिचय गराउने उद्देश्यले कोण्डम राजुले आफ्नो छोरालाई त्यहाँ लगेका थिए। योभन्दा बाहेक अर्को एउटा उद्देश्य चाहिँ त्यो गाउँमा बस्ने गरेका आफ्ना केही नातेदारहरूलाई पुट्टपर्ती या त्यसैका आसपासमा प्रदेशमा ल्याउनु पनि थियो। आफ्ना नातेदारहरूलाई त्यहाँको कष्टमय जीवनबाट छुटकारा पाई पुट्टपर्तीको सुखमय जीवनको आनन्द लिन पाउन् भन्ने पनि उनको इच्छा थियो। कोलिमी गुण्डल गाउँभन्दा केही मिल नजिकै पुग्दा पुग्दैमा कोण्डम राजुलाई त्यहाँको भयङ्कर वातावरण र कष्टमय जीवनको पत्तो लागिहाल्यो। उनीहरू बाटामा पर्ने पर्ली पल्ली जङ्गलभित्र पस्न लाग्दा लाग्दैको अवस्थामा केही भद्र पुरुषहरूले उनीहरूलाई बलिया अङ्गरक्षकको दल लिएर मात्र जङ्गलभित्रको बाटोतिर लाग्ने कुरामा सचेष्ट गराए। किनभने त्यो जङ्गल लुटेरा डाकुहरूको वासस्थान भएकोले त्यहाँ 2-3 दिन पहिले मात्र 6 जनाको भोलाभाला परिवारलाई आफ्नो चङ्गुलमा पारेर लुटेरा डाकुहरूबाट तिनीहरूको निर्मम हत्या गरिएको थियो। सुरक्षित रूपले कोलिमी गुण्डल पुगेपछि कोण्डम राजुले आफ्ना नातेदारहरूसँग चित्रावती नदीको तीर आउने आफ्नो आग्रहको प्रस्ताव राखे। उनको यो प्रस्तावलाई कोलिमी गुण्डलका श्री सुब्बराजुले स्वीकार गरेर पुट्टपर्तीको ठिक अर्कोपट्टि चित्रावतीको किनारमा रहेको कर्नाटक नागपल्ली गाउँमा आएर बसे। श्री सुब्बा राजुले श्री कोण्डम राजुको प्रस्ताव स्वीकार गर्नुको मुख्य कारण थियो आफ्नी सुपुत्री ईश्वरम्मालाई श्री कोण्डम राजुका साथैमा गएका उनका जेठा सुपुत्र श्री पेद्द बेकम्बासँग विवाह गरिदिने। श्री सुब्बा राजुको यो लक्ष्य श्री पेद्द बेकम्बा राजुको शुभ विवाह श्री ईश्वरम्बासँग हुन गएर पुरा नै हुन गयो। यो सुखी दम्पतिलाई यथा समयमा एउटा सुपुत्र श्री शेषम्मा राजु र दुई सुपुत्रीहरू सुश्री बेकम्बा र सुश्री पार्वतम्बाका पितामाता बन्ने सौभाग्य प्राप्त भयो। तर केही वर्ष बितेपछि श्रीमती ईश्वरम्मालाई अर्को एक पुत्रको इच्छा प्रबल भएर जाग्यो। यो पुत्र प्राप्तिको इच्छा पुरा गरिदिन उनले ग्राम देवताहरूसँग करबद्ध प्रार्थना गरिन्। साथै अनगिन्ती कठोर आचरण र उपवास सहितको श्री सत्यनारायण भगवानको पूजा नै यसको अर्को प्रमुख साधन बन्यो। एकपटक हैदराबादवासी एउटा भक्तले भगवान श्री सत्यसाई बाबासँग आफ्नो सहरमा पाल्नु हुन आग्रह गर्दा उहाँले भन्नुभयो, वैकुण्ठबाट यति टाढा त आए भने यति छोटो दूरी तय गर्न कसरी हुन्न भनौला त। श्री वैकुण्ठाधिपति भगवानले साध्वी माता ईश्वरमाको पुकार सुनि जहाँ मानव रूप लिनुपर्ने थियो त्यो कुराको निर्णय गरेर स्वयं पुट्टपर्तीको धरतीमा नै पाल्नुभयो।
ओम श्री साईराम।
भजो रघुरामं भजो, रामं भजो रघुरामं भजो, रघुकुलतिलकं रामं भजो, रघुकुलतिलकं रामं भजो। वैदेही प्रिय रामं भजो, वैदेही प्रिय रामं भजो, वैकुण्ठवास रामं भजो, वैकुण्ठवास रामं भजो, रामं भजो रघुरामं भजो, रामं भजो रघुरामं भजो। दशरथनन्दन रामं भजो, दशरथनन्दन रामं भजो, दशमुखमर्दन रामं भजो, दशमुखमर्दन रामं भजो, रामं भजो।